यसो मेरो फोटो पनि लैजानुहोस् न यसमा।
म पुनः आसन ग्रहणलाई जोड्न गइरहेको छु। पोखरा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर प्रेम नारायण अर्यालज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय गण्डकी प्रदेशका प्रमुख सचिव रविलाल पन्तज्यूलाई म अनुरोध गर्दछु। शुक्ला गण्डकी नगरपालिका प्रमुख किसान गुरुङज्यू, मध्य नेपालका नगरपालिका प्रमुख रमेश पाण्डेज्यू, गोर्खा पालुङटार नगरपालिकाका मेयर दीपक कणेलज्यू, मध्य बेगनास पोखरा यातायात प्रणालीका अध्यक्ष शिवप्रसाद तिवारीज्यू, नियो तमुते लेखनाथ कास्कीका अध्यक्ष मनबहादुर गुरुङज्यू, इलाका ट्राफिक प्रहरी कार्यालय डाँडाको नाकका प्रमुख सुषमन न्यौरेज्यू, लक्ष्मी आश्रम बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख रामजी लाम्छानेज्यू, जनप्रकाश बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख ऋषिराम बुढाथोकीज्यू, सरस्वती टिका बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख युवराज लाम्छानेज्यू, त्यस्तै त्रिवेणी इन्टरनेसनल कलेजका क्याम्पस प्रमुख यदुराज आचार्यज्यू, पोखरा औद्योगिक क्षेत्र उद्योग सङ्घका अध्यक्ष विनोद शर्मा नेउपानेज्यू, लेखनाथ सामुदायिक सेवा केन्द्र अध्यक्ष त्रिलोचन लाम्छानेज्यू, लेखनाथ क्षेत्री समाज अध्यक्ष गणेश केसीज्यू। अब हामी झाँकी र्यालीलाई अगाडि बढाउन गइरहेका छौँ। म वरिष्ठ उद्घोषक नेतापानी बाखलाज्यूलाई अगाडि बढ्नको लागि अनुरोध गर्दछु।
12 गतेसम्म 12 दिनसम्म यहाँहरू सबैले साथ दिनुहुनेछ, भरमा पर्दछु। चैत्र 7 12 दिन साथ दिनुहुनेछ, यहाँहरूकै भरमा पर्दछु। ढिलो नगरिकन सबैलाई स्वागत अभिवादन गर्दै अब भने झाँकी र्यालीको उद्घोषण गर्दछु। यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ। आजको यो झाँकी र्यालीमा सबैभन्दा अगाडि ब्रिटिस लेफ्टिनेन्ट श्री सोलाल गुरुङज्यू अगाडि बढिरहनु भएको छ। उहाँले छुट्टै प्रकृतिको झाँकी प्रस्तुत गरिरहनु भएको छ। साथमा इन्डियनबाट हुनुहुन्छ WO2 Buddha Gurung, यहाँलाई हार्दिक हार्दिक स्वागत छ। र यसै गरी अगाडि बढ्ने क्रममा ब्यानर मलाई देखाइदिनु होला। यहाँहरूको ब्यानर एकचोटि पढ्न पाऊँ। यहाँहरू सबैलाई हार्दिक सम्मान छ। प्रेरणा नवमती बाजा पुन मगर समूह पोखरा 26 बुढी बजारबाट यहाँहरूलाई हार्दिक स्वागत छ। यसै गरी सँगसँगै अगाडि बढेको छ लेखनाथ सृजनशील अपाङ्गता समूह। यसै गरी नवीन ज्योति महिला समूह।
म पुनः आसन ग्रहणलाई जोड्न गइरहेको छु। आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरी लेखनाथ महोत्सव 2078 को समुद्घाटन समारोहमा पाल्नुहुने आजका प्रमुख व्यक्तित्व नेपाल सरकारका माननीय अर्थमन्त्री आदरणीय जनार्दन शर्माज्यूको उपस्थित रहेको छ। हामी उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
प्रमुख आमन्त्रित व्यक्तित्व माननीय अर्थमन्त्रीको सम्मानमा हामी झाँकी र्याली प्रस्तुत गरिरहेका छौँ। यति बेला मनोकामना आमा समूह अगाडि बढिरहेको छ। यहाँहरूको झाँकीलाई हार्दिक हार्दिक सल्युट छ। तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजनबाट देश र विदेशमा प्रत्यक्ष प्रसारणमा जुट्ने साथीहरूलाई हार्दिक हार्दिक सल्युट छ। यसै गरी समाज सुधार आमा समूह पोखरा 29 र 30बाट उहाँहरू अगाडि बढिरहनु भएको छ। खैँजरीको तालमा आफ्नै वेशभूषामा सजिएर आउनुभएका समाज सुधार आमा समूह, यहाँलाई हार्दिक सल्युट छ। आफ्नै मौलिक संस्कृति, विभिन्न जात जाति, आफ्नै वेशभूषा, यसैले त हाम्रो साझा चौतारी लेखनाथ महोत्सव। झाँकी र्यालीका संयोजक आदरणीय दाई मोती गिरी, यहाँलाई हार्दिक सम्मान छ, यहाँको टिमलाई हार्दिक सम्मान छ। र यसै गरी आमा समूह विभिन्न सङ्घ संस्था समन्वयमा अहोरात्र खट्ने हाम्रो महासचिव जानुका पराजुलीले जुन मेहनत गर्नुभएको छ, यहाँलाई पनि हार्दिक सम्मान छ। सबैलाई सम्मान प्रकट गर्दै झाँकी र्यालीलाई व्यवस्थित रूपमा अगाडि बढाउन हामी आग्रह गर्न चाहन्छौँ। कार्य समितिका साथीहरू जुटिरहनु भएको छ, यहाँलाई हार्दिक सम्मान छ। अगाडि बढ्ने क्रममा आदर्श आमा समूह पोखरा 29 भण्डाढिका आदर्श चोकबाट आदर्श आमा समूह, यहाँहरू सबैलाई उत्तिकै सम्मान छ। तमु गुरुङ भाषा लिपि तथा सांस्कृतिक विकास प्रतिष्ठान, यहाँहरूलाई पनि हार्दिक हार्दिक स्वागत अनि सम्मान छ। यसै गरी ढियो तमुधी पोखरा महानगर 29 भण्डाढिकबाट गुरुङ भेषमा यहाँहरू हुनुहुन्छ, यहाँहरूलाई सम्मान छ। यसै गरी हुनुहुन्छ सकनेरी आमा समूह, सकनेरी बुद्ध आमा समूह पोखरा 26 बुढी बजारबाट लर्को लाएर आउनुभएको छ, यहाँहरूलाई धेरै धेरै सम्मान छ। हेर्नुहोस् त कति चिटिक्क मिलेको आफ्नै वेशभूषा र सुहाउँदो पोसाकमा आउनुभएका आमा दिदी बहिनीहरू, तपाईँहरूलाई उत्तिकै सम्मान छ। यसै गरी तमु जातिको पोसाकमा सजिएका दाजुभाइलाई पनि हार्दिक हार्दिक स्वागत छ। यसै गरी अगाडि बढ्ने क्रममा सैनिक स्टार युथ क्लब RSYC नामबाट अगाडि बढिरहेको छ। युवा साथीहरूलाई हार्दिक हार्दिक स्वागत छ, हार्दिक सम्मान छ। युवा जोस जागर चैत्र 7 गतेसम्म यसै गरी राइजिङ स्टारले देखाउनेछ र स्टार बन्नेछ। यसै गरी अगाडि बढ्ने क्रममा हुनुहुन्छ प्रगति चौक आमा समूह पोखरा 27 रिठेपानीबाट आफ्नै अत्यन्त सुन्दर पोसाकमा सजिनु भएको छ, गलामा तिलहरी सजाउनु भएको छ, हातले भए नि ताली बजाउनु भएको छ। प्रगति चौक आमा समूहलाई लेखनाथ महोत्सव आयोजक समिति हार्दिक हार्दिक सल्युट गर्दछ।
म पुनः आसन ग्रहणलाई जोड्न गइरहेको छु। ब्राह्मण समाज लेखनाथका अध्यक्ष सोमनाथ अधिकारीज्यूलाई आसन गर्न अनुरोध गर्दछु। नेवाः तःमुँज्या लेखनाथका अध्यक्ष मेजर रामप्रसाद गुरुङज्यू, लेखनाथ नेवाः खलःका अध्यक्ष प्रेम लिगलज्यू, मगर समाज कास्कीका अध्यक्ष संगीता पुन मगरज्यू, चौधरी समाज कास्कीका अध्यक्ष विजेन्द्र चौधरीज्यू, भुजेल समाज लेखनाथका अध्यक्ष ऋषि भुजेलज्यू, दुरा समाज लेखनाथका अध्यक्ष लालजङ दुराज्यू, तमाङ समाज लेखनाथका अध्यक्ष ज्योति तमाङज्यू, हेल्मो समाज लेखनाथका अध्यक्ष क्याप्टेन पूर्णबहादुर हेल्मोज्यू, थकाली समाज लेखनाथका अध्यक्ष छत्रबहादुर थकालीज्यू, नेपाल कपडा तथा सिलाइ व्यवसायी संघ अध्यक्ष विनोद परियारज्यू, विश्वकर्मा समाज लेखनाथका अध्यक्ष श्री मोतीलाल सुनारज्यू, गण्डकी मिराज समाजका अध्यक्ष श्री गोपाल नेपालीज्यू, शिल्पी समुदाय प्रमुख एवं प्रतिनिधिज्यू, महोत्सव झाँकी र्याली संयोजक मोती गिरीज्यू, कुमार समाजका अध्यक्ष एवं प्रतिनिधिज्यू,
र यति बेला फेरि हामी झाँकी र्यालीलाई अगाडि बढाउन चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, आउनुहोस् फेरि यसै गरी तपाईँ हाम्रो सबैको साझा चौतारी लेखनाथ महोत्सव तपाईँको यो उत्कृष्ट सहयोग, सद्भाव र समर्थनबाट अझ उत्कृष्ट बन्नेछ। तमाम जात जातिका आफ्नै वेशभूषा र संस्कृतिमा सजिएको झाँकी र्याली यति बेला सृजनशील आमा समूह सुन्दरी डाँडाबाट अगाडि बढिरहेको छ। पोखरा महानगरपालिका 1-23 मा रहेको सुन्दर ठाउँ सुन्दरी डाँडा। आदरणीय आमा दिदीबहिनीहरू, तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत छ। चैत्र 7 गतेसम्म यसै गरी तपाईँहरू आइदिनु होला, महोत्सवलाई गुल लगाइदिनु होला, रतेौली खेलिदिनु होला, रोटी पकाइदिनु होला, कसार चाखिदिनु होला। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। यसै गरी अगाडि बढ्दै हुनुहुन्छ विद्यार्थी कल्याण समिति, मलाई ब्यानर राम्रो देखाउनु होला, कल्याणकारी विद्यार्थी कल्याणकारी समिति त्रिवेणी इन्टरनेसनल कलेजबाट अगाडि बढिरहनुभएका सबै विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। त्रिवेणी कलेजलाई हाम्रो उच्च सम्मान छ। र यसै गरी सक्रिय आमा समूह यति बेला अगाडि बढ्ने क्रममा छ। विभिन्न जात जाति वेशभूषामा सजिएर आउनुभएका तमाम तमाम आदरणीय दर्शक महानुभावहरूलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र यसै गरी झाँकी र्याली अगाडि बढिरहेको छ। समग्र हाम्रा कार्यक्रमहरूलाई देश र विदेशमा रहनुभएका दर्शक महानुभावहरूलाई पुर्याइरहनु भएको छ। तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन लगायत विभिन्न टेलिभिजनहरूले। यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ। यति बेला नमुना आमा समूह, नमुना आमा समूह पोखरा 27बाट हुनुहुन्छ, तल्लो आरुपाटीबाट पोखरा 28बाट हुनुहुन्छ। यहाँहरूलाई हार्दिक स्वागत सम्मान छ। राजाको चौतारा आदर्श आमा समूह पोखरा 32 राजाको चौताराबाट आमा दिदी बहिनीहरू आफ्नै पोसाकमा सजिएर आउनुभएको छ। यहाँहरूलाई पनि हार्दिक हार्दिक स्वागत, हार्दिक हार्दिक स्वागत छ। यसै गरी
म पुनः
दिपाङ्काल आमा समूह।
म पुनः आसन गर्नलाई जोड्न चाहन्छु। निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश सभाका माननीय सदस्य एवं अर्थ तथा विकास समिति सदस्य आदरणीय दीपक कोइरालाज्यूलाई म आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै हामीलाई महोत्सवलाई सफल तुल्याउनको लागि हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण महोत्सवमा प्रायोजन गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई पनि म आसन ग्रहण गर्न चाहन्छु। लेखनाथ उपाय सङ्घका आदरणीय उपमहासचिव जानुका पराजुलीज्यू, कोषाध्यक्ष श्री भरतराज ओझाज्यू, कार्य समिति सदस्य विक्रम कर्माचार्यज्यू, बुद्धि बास्तोलाज्यू, ध्रुवबाबु भट्टराईज्यू, इन्दिरा रोकाज्यू, जीवन तिवारीज्यू, पुष्पमणि भण्डारीज्यू, भरत थापाज्यू, हरि बस्ताकोटीज्यू, गङ्गा कुमारी मल्लज्यू, रञ्जना बरालज्यू, मेघराज पौडेलज्यू, रामबहादुर गुरुङज्यू, विजय गुरुङज्यू, अर्जुन प्रसाद लम्सालज्यू, श्री महेश्वर आचार्यज्यू, वीरेन्द्र बानियाज्यू, सन्तोष बरालज्यू, लेखनाथ उतोपाई सङ्घका पूर्व पदाधिकारी सल्लाहकारज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, कार्य समिति सदस्यज्यूहरू सम्पूर्णलाई यथास्थानमा आसन गर्न अनुरोध गर्दछु। लेखनाथ उपाय सङ्घका अन्तर्गत रहेका सम्पूर्ण वस्तुगत सङ्घका आदरणीय अध्यक्ष तथा सदस्यज्यूहरूलाई पनि म यथास्थानमा आसन गर्न हार्दिक अनुरोध गर्दछु। लेखनाथ महोत्सवका लागि गठित विभिन्न उपसमिति, झाँकी र्याली संयोजक, मोतीगिरी लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई म यथास्थानमा आसन गर्न हार्दिक अनुरोध गर्दछु।
र यसै गरी यति बेला भने झाँकी र्याली अगाडि बढ्ने क्रममा छ। यति बेला हुनुहुन्छ श्री धनुबासे सामुदायिक वन उपभोक्ता समूह पोखरा 28 कालिकाबाट हुनुहुन्छ, यहाँहरूलाई हार्दिक स्वागत छ। सिसुवा ज्येष्ठ नागरिक समाज कास्की पोखरा 30 सिसुवाबाट हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ। यसै गरी यति बेला यहाँ देख्नुहुन्छ नेपाल हेलमुल समाज सेवा समिति, यति बेला तामाङ जातिको विशेष विशेष ड्रेसमा पोसाकमा हुनुहुन्छ। आदरणीय सबैलाई हार्दिक हार्दिक स्वागत अभिवादन छ। र अगाडि बढ्दैछ अर्गौँ पुन मगर समाज, उहाँहरू मादलको तालमा चटक्क पुन मगरको ड्रेसमा हुनुहुन्छ। यहाँहरू सबैलाई अझै पाइलो अगाडि चलाउन हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। आउनुहोस्, सबै जात जातिको विशेष संस्कृति झल्काउने चौतारी लेखनाथ महोत्सवको यो स्थल, यहाँहरू सबैको साझा कार्यक्रम लेखनाथ महोत्सव। यति बेला यी हाम्रा हरेक झाँकीका गतिविधिहरूलाई देश र विदेशमा पुर्याउनको निम्ति अगाडि बढिरहेका सम्पूर्ण मिडियाकर्मी साथीहरू, मिडिया हाउसलाई हार्दिक हार्दिक सम्मान छ। तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेको छ र अन्य टेलिभिजनका साथीहरू पनि उत्तिकै तदारुकताका साथ जुटिरहनु भएको छ। सबैलाई हार्दिक हार्दिक स्वागत अनि सम्मान छ।
लेखनाथ स्थित रहेका सम्पूर्ण बैंक तथा वित्तीय संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई पनि म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। लेखनाथ स्थित लायन्स तथा लियो क्लबका आदरणीय अध्यक्षज्यू अथवा प्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहण अनुरोध गर्दछु। लेखनाथ स्थित रोटरी तथा रोटर्याक्ट क्लबका अध्यक्ष एवं प्रतिनिधिज्यू, लेखनाथ स्थित जेसिस तथा जुनियर जेसिसका अध्यक्ष एवं प्रतिनिधिज्यू, लेखनाथ स्थित युवा क्लबका अध्यक्ष एवं प्रतिनिधिज्यू, विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, लेखनाथ स्थित महिला तथा आमा समूह अध्यक्ष एवं प्रतिनिधिज्यू, धार्मिक, सांस्कृतिक, जात जाति एवं सामाजिक सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यू, कलाकार, सङ्गीतकार, वाद्यवादक लगायत कला संस्कृतिसँग आबद्ध सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यू, टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यू, महोत्सव अन्तर्गत गठित कार्य सम्पादक समिति सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, उपसमिति संयोजक एवं सदस्यज्यूहरू, मूल सौरा समितिका सदस्यज्यूहरू।
र यति बेला हामी पुनः झाँकी र्यालीलाई जोडिरहेका छौँ। चैत लाउन लागेर होला घाउ पनि अलि चर्को चर्को लायो, चैत लाउन लागेर होला घाउ पनि अलि चर्को चर्को लायो। एकचोटि सबैले हात माथि गरी ताली दिनै पर्छ। पुन मगर समाज त उर्लिएर आयो, पुन मगर समाज उर्लिएर आयो। हार्दिक हार्दिक सम्मान छ तपाईँहरूलाई। सयौंको सङ्ख्यामा पुन मगर आफ्नो जातीय पोसाकमा आउनुभएको छ, महोत्सवलाई गुण लाउनु भएको छ, यहाँहरूलाई हार्दिक सम्मान छ। यसै गरी फेरि यति बेला श्री गणेश नेवाः खलः, नेवारी जातिको आफ्नै वेशभूषामा सजिएर पाल्नुभएका तमाम श्री गणेश नेवाः खलःका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई नि हार्दिक हार्दिक सम्मान छ यहाँहरूलाई।
त्यस्तै म पुनः आसन गर्नलाई जोड्न गइरहेको छु। विभिन्न उद्योग वाणिज्य सङ्घबाट आउनुभएका आदरणीय पदाधिकारीज्यू एवं कार्य समिति सदस्यज्यूहरू, उद्योग व्यवसाय मित्रहरू एवं समस्त अतिथिगण एवं महानुभावहरू, पत्रकार सञ्चारकर्मीज्यूहरू, सचिवालयमा कार्यरत कर्मचारी मित्रहरू यथास्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र लेखनाथ महोत्सवलाई सफल तुल्याउनलाई पाल्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई म यथास्थानमा आसन गर्न चाहन्छु।
र यसै गरी झाँकी र्याली अगाडि बढिरहेको छ। म यहाँलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। नेवारी जातिको विशेष पहिरनका साथमा आउनुभएका आमा दिदीबहिनीहरूलाई उत्तिकै सम्मान छ। अघि भर्खर हेल्मो जातिहरू अगाडि बढिरहनु भएको थियो, उहाँहरूलाई उद्घोषण गर्ने क्रममा अन्यथा पर्न गएकोमा हामी क्षमा चाहन्छौँ। हेल्मो जातिका सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत छ। सधैँ आइदिनुहोला, महोत्सवलाई गुण लगाइदिनुहोला। अगाडि बढिरहेको छ पोखरा 29 भण्डारढिकबाट भण्डारढिक खल्याण तमु समाज, तमु जातिको आफ्नै पहिरनमा पाल्नुभएका दाजुभाइलाई हार्दिक हार्दिक सम्मान छ। यसै गरी अगाडि बढ्दै हुनुहुन्छ उद्धार आमा समूह पोखरा 29 भण्डारढिकबाट आफ्नो पोसाकको साथमा हुनुहुन्छ। सबै दिदीबहिनीहरूलाई उच्च सम्मान छ। जनप्रकाश आमा समूह, उहाँहरू पनि आफ्नो पोसाकका साथ एउटै ड्रेसमा चटक्क परेर आउनुभएको छ भण्डारढिकबाट। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत सम्मान छ। यसै गरी इन्द्रेणी महिला समूह अगाडि बढिरहेको छ। इन्द्रेणी महिला समूह तल्लो गगनगौडाबाट हुनुहुन्छ, यहाँहरूलाई पनि हार्दिक सम्मान छ। यसै गरी अगाडि बढ्ने क्रममा हामीसँग हुनुहुन्छ, अगाडि बढिदिनुहोला, अत्यन्त सुन्दर झाँकीका साथमा हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिकतापूर्वक हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। तमु प्लेउ स्याङ्जाली तमु समाज, अत्यन्त स्याङ्जाली तमु समाज जहिले पनि एउटा एउटा छुट्टै झाँकी लिएर आउँछ। यसपटक पनि उहाँहरूले आफ्नो संस्कृतिलाई बढाउनका निम्ति अगाडि बढिरहनु भएको छ। यहाँहरूको सुन्दर प्रस्तुतिका निम्ति हार्दिकतापूर्वक सम्मान छ। हेर्नुहोस् त, चिटिक्क परेको घुमाउरे घर अनि खरले छाएको, अनि तपाईँले हेर्न सक्नुहुन्छ, साना साना बाबु नानीहरू अगाडि बढेका छन्, त्यसमै रहेका छन्। आमा दिदी बहिनीहरू, दाजुभाइहरू खैँजरी मुजुरा पिट्दै हुनुहुन्छ, आफ्नै आफ्नै ड्रेसमा सजिएर आउनुभएको छ। यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ।
आसन गर्नलाई जोड्न गइरहेको छु पत्रकार महासङ्घ केन्द्रीय सदस्य आदरणीय त्रिभुवन पौडेलज्यूलाई पनि म आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै हेभी इक्विपमेन्ट व्यवसाय सङ्घ वरिष्ठ उपाध्यक्ष रामचन्द्र तिमिल्सिनाज्यूलाई पनि म आसन गर्न हार्दिक अनुरोध गर्दछु। हामीमाझ विभिन्न आफ्नो वेशभूषा संस्कृति झल्किने गरी झाँकी र्याली अगाडि बढ्दै हुनुहुन्छ। हामी यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान प्रकट गर्न चाहन्छौँ। त्यसै गरी अगाडि बढ्दै हुनुहुन्छ सिद्ध तमु समाज अगाडि आउँदै हुनुहुन्छ। लाइन अलि छिटो छिटो अगाडि बढिदिनु होला।
यहाँहरूले भर्खरै देखिरहनु भएको छ स्याङ्जाली तमु समाज, जसले हाम्रा लोप हुँदै गइरहेका विभिन्न हाम्रा पूर्वजहरूले प्रयोग गर्ने सामग्रीहरू प्रदर्शन गरिरहनु भएको छ। चैत्र 7 गतेसम्म उहाँहरूको प्रदर्शनी यही स्थलमा रहनेछ। दर्शक महानुभावहरूले पहिला पहिला हुने सबै चिजहरू त्यहाँ देख्न सक्नुहुनेछ। ढिकी हुन सक्छ, दाँतो हुन सक्छ, स्याखो हुन सक्छ, खुर्पेटो हुन सक्छ, जुवा हुन सक्छ, हलो हुन सक्छ। यहाँहरू सबैले हेर्नुहुनेछ। स्याङ्जाली तमु समाजलाई यो विशेष प्रस्तुतिको निम्ति विशेष विशेष साधुवाद छ।
यस्तै गरी अगाडि बढ्दै हुनुहुन्छ सिद्ध तमु समाज। कृपया आफ्नो ब्यानर चाहिँ तन्काइदिनु होला, हामीलाई पढ्न सहज हुने थियो। सिद्ध तमु समाज खल्यानबाट पाल्नु भएको छ। हामी उहाँलाई पनि हार्दिक हार्दिक सम्मान एवं स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हरियाली वन पोखरी आमा समूह आफ्नो ब्यानर सहित उपस्थित रहनु भएको छ। हामी उहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। माछापुच्छ्रे आमा समूह पोखरा 29 खल्यान, हामी उहाँलाई पनि हार्दिक हार्दिक सम्मान एवं स्वागत गर्न चाहन्छौँ।
र यसै गरी अगाडि बढ्ने क्रममा यति बेला माछापुच्छ्रे टोल विकास संस्था पोखरा 29 खल्यान कास्कीबाट हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। यसै गरी नर्मदा स्मृति महिला समूह पोखरा 27 तालचोकबाट हुनुहुन्छ, जो महोत्सव स्थल नजिकै रहेको छ। नर्मदा स्मृति महिला समूहका सबै आमा दिदीबहिनीहरूलाई हार्दिक स्वागत छ। तपाईँहरूकै ठाउँ नजिकै छिमेकमा रहेको यो महोत्सव यहाँले पक्कै अझै ठुलो गुण लाउनुहुनेछ। साथै चैत्र 7 गतेसम्म 12 दिन आउनुहुनेछ। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ।
म पुनः आसन गर्नलाई जोड्न गइरहेको छु। हामीमाझ पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री प्रदेशका माननीय आदरणीय मन्त्री मणिभद्र शर्माज्यूलाई म आसन गर्न हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
यसै गरी अगाडि बढिरहेको छ पिप्ले महिला समूह पोखरा 31 पिप्लेबाट आउनुभएका आमा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत अनि सम्मान छ। यसै गरी हुनुहुन्छ नमुना टोल विकास संस्था पोखरा 31बाट हुनुहुन्छ नमुना टोल विकास संस्था पिप्लेबाट, यहाँहरूलाई पनि हार्दिक सम्मान छ। बेगनासताल मत्स्य व्यवसायी समिति यति बेला अगाडि बढिरहेको छ। बेगनासताल जाउँ, माछाका परिकार खाउँ अनि फेरि महोत्सव आउँ, धेरै धेरै परिकार यहीँ पनि खाउँ। यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ। कालिका महिला समूह उर्लिएर आउनु भएको छ। कालिका महिला समूह यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। यहीँ भित्री डाँडाको नाकबाट हुनुहुन्छ। यहाँहरूकै महोत्सव यो, यहाँहरूलाई हार्दिक हार्दिक स्वागत अनि सम्मान छ। नजिकै भएपछि अलि बढी दुःख हुन सक्छ। हरेक दिन आइदिनु होला, महोत्सवलाई गुण लगाइदिनु होला। हार्दिक स्वागत छ।
त्यस्तै गरी शान्ति टोल विकास संस्था, शान्ति टोल विकास संस्था लेखनाथ 27बाट पाल्नुभएको छ, डाँडाको नाकबाट। उहाँहरू पनि यही ठाउँबाट पाल्नुभएको छ। उहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यस्तै लक्ष्मी आदर्श टोल विकास संस्था पोखरा 27 लक्ष्मी आदर्श चोकबाट पाल्नुभएको छ। उहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँहरूको सहयोग सद्भाव सधैँ लेखनाथ महोत्सवले यसरी पाइराखोस् भन्ने आशा एवं विश्वास पनि लिएका छौँ। त्यस्तै गरी देवबुझे टोल विकास संस्था आफ्नो ब्यानरलाई कृपया अलि तन्काएर राखिदिनु होला, हामीलाई पढ्नलाई सहज हुने थियो। अगाडि बढिरहनु भएको छ। त्यस्तै गरी बहुउद्देश्य महिला समूह आफ्नो वेशभूषामा सजेर आउनुभएको छ। सबै एकै ड्रेसमा आउनुभएको छ। उहाँलाई पनि हार्दिक हार्दिक सम्मान गर्न चाहन्छौँ।
यसै गरी हुनुहुन्छ मिलन टोल विकास संस्था। मिलन टोल विकास संस्थाबाट पाल्नुभएका सबै आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, यति बेला बीचबीचमा हाम्रा सांस्कृतिक कार्यक्रमहरू झल्कँदै जाँदैछन्। आजका विशेष आकर्षणमा हुनुहुन्छ वरिष्ठ लोकदोहोरी गायक तपाईहरूको परिचित त्यस्तो व्यक्तित्व पुरुषोत्तम नेउपाने म हार्दिकतापूर्वक सम्मान प्रकट गर्न चाहन्छु आसन ग्रहणका लागि। यसै गरी चर्चित लोकदोहोरी गायक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका सचिव जीवन दाहाल हार्दिक सम्मान छ आसन ग्रहणका लागि। यसै गरी चर्चित लोकदोहोरी गायक प्रतिष्ठान गण्डकीबाट हुनुहुन्छ शिवहरि ढुङ्गेल, हार्दिक स्वागत सम्मान छ आसन ग्रहणका लागि। यसै गरी अतिथि कलाकार लोकदोहोरी गायिका माया गुरुङ, लोकदोहोरी गायिका सजना बास्तोला, लोकदोहोरी गायिका शान्ति डोटेल, त्यसै गरी लोकदोहोरी गायक गगन गुरुङ र लोकदोहोरी गायक राजेन्द्र सुवेदीलाई पनि तम तयार अवस्थामा रहिदिन बिन्ती गर्छु भने वाद्यवादक साथीहरू तयारी अवस्थामा रहनुहुनेछ। दिनभर हाम्रो सांस्कृतिक कार्यक्रम अविरल अगाडि बढिरहनेछ।
यसै गरी नवदुर्गा महिला समूहको उपस्थित रहेको छ, उहाँलाई पनि हार्दिक हार्दिक सम्मान प्रकट गर्न चाहन्छौँ। यसै गरी गायत्री आमा समूह, गायत्री आमा समूह पोखरा 32बाट पाल्नु भएको छ, हामी उहाँलाई पनि हार्दिक हार्दिक सम्मान एवं स्वागत गर्न चाहन्छौँ। यसै गरी श्री कर्म त्रियान धर्मचक्र बौद्ध गुम्बाबाट पनि पाल्नु भएको छ, उहाँहरूलाई पनि हामी हार्दिक हार्दिक सम्मान एवं स्वागत गर्न चाहन्छौँ। कृपया लाइनलाई थोरै व्यवस्थित गरिदिनुको लागि म आयोजकज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो ब्यानरलाई थोरै। यसै गरी श्री सैनिक बस्ती ग्रुप 1, अलि ब्यानरलाई चाहिँ अलि तन्काउनको लागि म अनुरोध गर्दछु। उहाँलाई पनि हामी हार्दिक हार्दिक आभार प्रकट चाहन्छौँ। आफ्नो वेशभूषामा सजेर आउनुभएको छ, बाजागाजाका साथ आउनुभएको छ। यहाँहरूले गर्दा नै आज लेखनाथ महोत्सव महोत्सवको नि महोत्सवको रूपमा चाहिँ परिचित हुन सफल भएको छ। यहाँहरू सबैलाई हार्दिक हार्दिक आभार प्रकट गर्दै नवज्योति आमा समूह यत्तिकै सजेर आउनुभएको छ। उहाँहरू पोखरा 29बाट सैनिक बस्तीबाट पाल्नु भएको छ। हामी उहाँलाई पनि हार्दिक हार्दिक सम्मान एवं स्वागत गर्न चाहन्छौँ।
साँच्चै हो, हरियो झोला रातो घलेकी। हेर्नुहोस् त कति राम्रो सुन्दर आफ्नै पोसाकमा नवज्योति आमा समूह। यहाँहरू कलश शिरमा राखेर आउनुभएको छ शुभकामना प्रकट गर्न, सफलताको कामना गर्न। यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। नवज्योति टोल विकास संस्था उस्तै गरी सजिएर आउनुभएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू कछाड लाएर भाङ्रा भिरेर कालो टोपी त्यही माथि खुकुरी क्रस छ। यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। शिवटोल आमा समूह जो आफ्नो पोसाकमा सजिएर आउनुभएको छ, सबै सबैले महोत्सवलाई गुण लाउनु भएको छ, यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। विशेष गरी आजका प्रमुख आमन्त्रित व्यक्तित्व अर्थमन्त्री माननीय जनार्दन शर्माको सम्मानमा हामीले यो झाँकी र्याली लगायत विशिष्ट व्यक्तित्वहरू आदरणीय मन्त्रीज्यूहरूको सम्मानमा र स्टेजमा रहनुभएका विशिष्ट व्यक्तित्वहरूको सम्मानमा हामीले यो झाँकी र्याली प्रस्तुत गरिरहेका छौँ।
त्यसै गरी आफ्नो वेशभूषामा सजेर आउनुभएको छ नवज्योति टोल विकास संस्था पोखरा लेखनाथ 29 सैनिक बस्तीबाट पाल्नु भएको छ, ग्रुप नम्बर 2, उहाँलाई पनि हार्दिक हार्दिक स्वागत सम्मान गर्दै यस्तै शिवटोल आमा समूह लेखनाथ 27 रिटेपानीबाट आफ्नो आफ्नो वेशभूषामा सजेर आउनुभएको छ। सबैले एकै ड्रेस लगाउनु भएको छ। उहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यस्तै दुर्गा टोल विकास संस्थाबाट पाल्नु भएको छ, उहाँ पनि 27 रिटेपानीबाटै हुनुहुन्छ। उहाँलाई पनि हार्दिक हार्दिक सम्मान प्रकट गर्न चाहन्छौँ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। 17औं लेखनाथ महोत्सवलाई सफल एवं भव्य रूपमा सफल तुल्याउनको लागि आफ्नो दुर्गा टोल आमा समूह रिटेपानीबाट आफ्नो ब्यानर लिएर आउनुभएको छ।
जाउँ डिजेका साथमा रमाउँ भन्ने विशेष कार्यक्रम हामीले जोडेका छौँ। आदरणीय दर्शक महानुभावहरू, युवा युवती र साथीभाइका निम्ति बेलुका डिस्को डान्स पनि यो स्टेजमा हुनेछ, यो महोत्सव स्थलमा हुनेछ।
म पुनः आसन ग्रहणलाई जोड्न गइरहेको छु। हामीमा अर्थमन्त्रीका प्रेस सल्लाहकार आदरणीय अजित अधिकारीज्यूलाई पनि आसन गर्न अनुरोध गर्दछु। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका सेक्रेटरी गोकुल प्राज्यूलाई पनि आसन गर्न अनुरोध गर्दछु भने भूमि आयोगका अध्यक्ष आदरणीय गङ्गा पौडेलज्यूलाई पनि म आसन गर्न हार्दिक अनुरोध गर्दछु।